भन्तेजी, तपाईँहरूले यो लकडाउनको बेलामा गाउँ गाउँ बस्तीतिर गएर, टाढा टाढोतिर गएर है मान्छेहरूलाई निस्वार्थ भावनाले सेवा गर्नुभयो होइन। यसको अब यो त अब एकदमै अब ज्यानको खतरा लिएर पनि तपाईँहरूले गर्नु भयो होइन। यो बात हामीलाई अलिक बताइदिनुहोस् न, तपाईँले किन चाहिँ यसो निस्वार्थ भावनाले सेवा पुऱ्याउनु भयो उहाँहरूलाई?
हामीलाई चाहिँ अब के लाग्यो भन्दा यो लकडाउनको टाइममा धेरै मान्छेले दुःख पाएको हामीले खबर पायौँ। कतिको अब जो चाहिँ अब गभर्मेन्टकोबाट सहायता हुँदैछ, धेरै एनजिओले पनि गर्दैछ। यति हुँदा हुँदै पनि धेरै मान्छे अझै खाद्यान्नको अभावमा भएको हामीले खबर पायौँ। र हामीलाई प्रत्येकपल्ट याद हुन्थ्यो, मतलब आफूलाई अब फिल चाहिँ हुन्थ्यो, जस्तो अब मलाई एकदमै सुविस्ता छ, हामीलाई एकदम सन्तुष्ट छ, खानाको कुनै असुविधा छैन। तर सँगैमा हाम्रो मान्छे कुनै अभेग जग्गामा होइन आज खानेकुराको प्रब्लमले बसिरहेछ। त हामी मेम्बरहरूमा सल्लाह गरेर हामी अलिक केही न केही त गरौँ, उनीहरू हाम्रै मान्छे जस्तो, जस्तो आज हामी भरपेट खाएर बसिरहेछौँ, कोहीले आधा पेट पनि खाएको छैन। त्यो फिल भएर चाहिँ यो टाइममा कतिजना चाहिँ अब गभर्मेन्टको एउटा गाइडलाइन अनुसार होइन यस्तो अभेग जग्गातिर नजाने, यो कोरोनाको एउटा इन्फेक्सन हुने डर छ भन्यो। यो प्रकारले फेरि सबैजना डराएर पनि भएन। र अब त्यही सोचेर चाहिँ हामीले होसियार त गऱ्यौँ, हामीले केयरलेसली चाहिँ गरेनौँ, तर सबै त्यो मास्कहरू लगाएर सबै सेफ डिस्टेन्सहरू गरेर नै हामीले फेरि गऱ्यौँ। उहाँलाई पनि अब हामी हुँदा हुँदा नै अलिकति हाम्रोबाट अलिक सहायता पायो भने चाहिँ राम्रो हुन्छ भन्ने विचार लिएर हामीले यसरी गरेको हुन्छ।
तपाईँहरूले जति पनि खाद्य सामग्रीहरू बाँड्नुभयो है, यो तपाईँहरूले कसरी चाहिँ जोगाड गर्नुभयो?
हजुर, यो चाहिँ अब लकडाउन पछि अलिक दिन ग्याप भएपछि, जस्तै अब 14-15 दिन ग्याप भएपछि हामीले एउटा सल्लाह गऱ्यौँ मेम्बर माझमै, किन हाम्रो यो बिएलआईले चाहिँ यो लकडाउनमा मात्र होइन अरू टाइममा पनि रिलिफ क्याम्पहरू हामी गरिबस्छौँ। जस्तो 2017मा त्यो अनडिफिनिट इन्डिफिनिट जुन चाहिँ स्ट्राइक भएको थियो, पोलिटिकल स्ट्राइक, त्यो टाइममा पनि हामीले मारेबुङमा गएर खाद्यान्न बाँडेको थियौँ है। यस्तो प्रकार हामी रिलिफ क्याम्प गरिबस्छौँ। त हाम्रो चाहिँ जुन चाहिँ गुरुजी हुनुहुन्छ, महान गुरु होइन, his holiness venerable master Singh Yun, उहाँको पनि छ मान्छेले। अब हामी चाहिँ के भन्दाखेरि हामी जिउँदो हुँदा हुँदैन हामीले के राम्रो काम गर्नुपर्छ, खालि धर्मको कुरा गरेर प्रार्थना मात्रै गरेर पनि हुँदैन हो। त्यसले अब एउटा सेल्फ सेटिस्फ्याक्सन हुन्छ, कसैलाई वेल विस गर्नु सकिन्छ। अपार्ट फ्रम that अब हामीले केही न केही त गर्नु पऱ्यो नि। र बिएलआईको हामी मेम्बर बसेर ओभर टेलिफोन हामीले सल्लाह गऱ्यौँ होइन, हामीले केही न केही गर्नुपर्छ, सबैले अलिअलि कन्ट्रिब्युसन गरौँ, किन एक्लैले हुँदैन। यो बिएलआई चाहिँ एउटा प्लेटफर्म हो र सबैजना मेम्बरको एउटा कन्ट्रिब्युसन लिएर हामीले यस्तो काम गरौँ भन्दाखेरि सबैले एग्री भएर चाहिँ यसरी हामीले गरेको हो।
सबैलाई ज्यानको त माया हुन्छ, तर तपाईँहरूले पनि यस्तो है, यति बेला तपाईँहरू पनि लकडाउनको पिरियडमा क्वारेन्टाइनमा बस्नुपर्ने थियो है, र पनि तपाईँहरू आफ्नो ज्यान चाहिँ जोखिममा उठाएर गाउँ बस्तीतिर जानुभयो।
हजुर हजुर,
यसको अलिकति हामीलाई अनुभव बताइदिनुहोस् न।
यो चाहिँ कस्तो लाग्छ भन्दा अब हामी होसियार चाहिँ हुनुपर्छ। अघि भने केयरलेस चाहिँ हुँदैन, गभर्मेन्टले जति हामीलाई गाइडलाइन दिन्छ त्यसलाई हामीले एउटा उयो चाहिँ मान्नुपर्छ। तर त्यो हुँदा पनि अब हामी चाहिँ आफूलाई के फिल लाग्छ भने अब अघि भनेको जस्तो अब हामी जबसम्म जिउँदो छौँ, जिउँदो हुँदा जे काम गर्नुपर्छ हामीले जिउँदोमा गर्नुपर्छ। एक दिन सबैलाई मरेर जानु छ। आज मेरो एउटा ज्यान गएर अब थुप्रैजनाको ज्यान बाँच्छ, थुप्रैजनाले होइन म बाँचिन्छ, राम्रो उनीहरूको हेल्प हुन्छ भने चाहिँ त्यो गर्दा के हुन्छ जस्तो लाग्दैन मलाई। र हामी गयौँ, उहाँलाई देख्यौँ होइन, बुढापाकाहरू कति थियो, हामी गएपछि उनीहरू एकदम खुसी भयो, कतिलाई धन्यवाद दियो, कतिलाई आशीर्वाद दियो। त्यति पाएर उनीहरूको मुखमा अनुहारमा जुन चाहिँ एउटा मुस्कान देख्यो, एउटा खुसी देख्यो, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो एचिभमेन्ट हो।
अहिलेसम्म तपाईँले जति पनि यो सेवा गर्नुभयो गाउँ बस्तीतिर, यस्तो प्रतिक्रिया कस्तो छ?
हजुर, यसको प्रतिक्रिया चाहिँ कस्तो भन्दाखेरि अब मान्छेको आफ्नो आफ्नो प्रतिक्रिया छ। कसैले धार्मिक क्षेत्रबाट धन्यवाद दिन्छ होइन, कसैले अब प्र्याक्टिकली दिन्छ, कतिले अब आजै आइदिनुहोस्, आज सहायता चाहियो। यो मात्रै होइन, यो मात्रै नभएर कति बिमारी हुनुहुन्छ, बिमारीले दबाईको लागि भन्छ, कतिले फाइनेन्सियल सपोर्ट भन्छ। हुन त हामीले सबै जग्गा गर्नु सक्दैन। त मान्छेको चाहिँ अब हामी पुग्दा चाहिँ एज अब कोही अब वेल विसर आएको जस्तो उनीहरूलाई फिल हुन्छ, कुनै ठुलै मान्छे आएर होइन अब उनीहरूको साथमा यस्तो दुःखको साथ टाइममा कोही चाहिँ हामी यस्तो छेउमा जाँदा चाहिँ उनीहरू भयङ्कर खुसी हुन्छ। त्यो चाहिँ अब एउटा राम्रो अनुभव लाग्यो। र सबैले अब हामीलाई के लाग्छ, हामी पहाडमा जति पनि छ हामी सबै आफ्नै परिवार जस्तो लाग्छ, आफ्नै सन्तान जस्तो लाग्छ, आफ्नै आमा बाउ जस्तो लाग्छ होइन। दुःखमा आज कोही छ भने आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइ दुःखमा छ जस्तो लाग्छ। र त्यहाँ जाँदा उनीहरू एकदमै खुसी भयो होइन, उहाँहरूले एक्सप्रेस गर्छ, उनीहरूको धन्यवाद दिन्छ। कहिले त्यो रासिन लगेर माथि पुगेर पनि धन्यवाद दिँदैन हुन्छ, हातहरू हल्लाउँछ। त्यो चाहिँ अब हामीलाई एकदम खुसी लाग्छ।
अहिले विश्वमा नै कोरोना भाइरसको कोभिड-19को प्रकोप चलिरहेको छ है।
हजुर
अब यसमा अब के छ भने अब यो त अब के अरे अहिले त त्यसो कुरो पनि भएको छैन।
हजुर।
यो त अहिले पनि प्रायः नै बढ्दै गएको नै देखिँदैछ है।
हजुर।
यो समयमा चाहिँ हाम्रो मान्छे चाहिँ क्वारेन्टाइनको बेलामा चाहिँ कस्तो प्रकारले चाहिँ घरमा बस्नुपर्ने, यो माथि अलिक सन्देश दिनुहोस् न।
अब यसको अब एउटा मात्रै उपाय सेफ डिस्टेन्स होइन, एकान्तवास, क्वारेन्टाइन, त्यही नै हो। अब आज क्वारेन्टाइनमा चाहिँ मान्छेहरूमा चाहिँ एक प्रकार डर भएको छ। मान्छे कस्तो भने अब कतिजना चाहिँ अब चञ्चल हुँदैन, जो चञ्चल छैन उनीहरू मजाले घरमा आरामसँग बस्छ, आमा बाउसँग बस्छ, आफ्नो परिवारभित्र होइन, गीत सङ्गीत सुन्छ, राम्रो राम्रो कुरा सिक्छ, राम्रो कामहरू गर्छ। जो चाहिँ ज्यादा चञ्चल छ उनीहरूलाई चाहिँ अब जेलमा बसेको जस्तो हुन्छ। क्वारेन्टाइन भन्ने बित्तिकै उनीहरू भागिहाल्छ। क्वारेन्टाइन भनेको ठुलो अब पनिसमेन्ट होइन, होइन, एकान्तवासमा आफ्नो घरमा बस्दा पनि हुन्छ। र अहिले देखेको अनुसार डब्लुएचओले जुन प्रकारको गाइड दिन्छ होइन, जो अमेरिकाको सुन्छौँ हामी, चाइनाको सुन्छौँ, इन्डियाको सुन्छौँ, देश विदेशको, इटालीको, स्पेनको सबै सुन्दाखेरि अब एउटा मात्र उपाय चाहिँ के हो हाम्रो क्वारेन्टाइन र सेफ डिस्टेन्स। र प्रत्येक व्यक्तिले घरमा बसेर अब यहाँ त सरकारले यतिसम्म भइसक्यो, मान्छेलाई अब पुलिस लगाएर पनिसमेन्ट दिन्जेलसम्म भइसक्यो, मान्छे अब बुझ्दैन। यो मान्छे सबैले बुझ्नुपर्छ होइन। जुन चाहिँ सरकारले आज गाइडलाइन दिँदैछ तपाईँ हामी सबैको लागि हो, यो तपाईँ हामीले सबैले बुझेर अब यो चिजलाई मेन्टेन गर्नुपर्छ। अब until and unless it is very urgent, अब it's better to be at home, म चाहिँ त्यही भन्छु।
अब के अरे सबै धेरै प्रायःको घरमा नै है नानीहरू हुन्छ है, विशेष नानीहरू साह्रै बदमास हुन्छ है, उनीहरू आमा बाउले भनेको टेर्दैन होइन।
हजुर हजुर हजुर।
तपाईँले यसमा चाहिँ आमा बाउले यति बेला चाहिँ नानीहरूलाई चाहिँ यो चञ्चल गर्ने नानीहरूलाई कस्तो सुझाउ दिनुपर्छ, कस्तो चाहिँ किसिमले राख्नुपर्छ घरभित्र, तपाईँकोबाट के सुझाउ उनीहरूलाई?
म चाहिँ के भन्छु भने अब यसमा चाहिँ आमा बाउको चाहिँ अलिक पेसेन्स हुनुपर्छ। नानीहरू अब स्वाभाविक नै नानी हो, चञ्चल हुन्छै हुन्छ। र आमा बाउको अब यो टाइममा चाहिँ अब अहिलेको चाहिँ कस्तो नानीहरू चाहिँ अब चञ्चल भन्दा पहिला पहिला जस्तो छैन। अहिले चाहिँ नानीहरू प्रत्येक नै मोबाइल लिएर भिडियो गेमहरू लिएर यिनीहरू बिजी हुन्छ र दौडधुप गर्नु छैन, ज्यादा ज्यादा टाढो गर्नु दिँदैन। सब टाइममा आमा बाउ चाहिँ साथ साथ हुन्छ, राम्रो गफ गरेर हुन्छ कि उनीहरूको लागि अब राम्रो कथा भनेर हुन्छ कि होइन, घरमा सङ्गीतहरू लाएर हुन्छ कि जसो तसो आमाले अलिक सेक्रिफाइस चाहिँ गर्नुपर्छ। यसमा अर्को उपाय छैन। नानीहरू हो, उनीहरूले बदमास गरेर यताउता जान्छ भने सम्झाएर बुझाएर नभए कराएर हुन्छ कि मनमा कम्पेसन राखेर अब एक दुई थप्पड लाउँछ, थप्पड पनि लायो तर मनमा चाहिँ कम्पेसन राखेर यो मेरो नानी हो भन्ने होइन, त्यो लिएर आमाले सेक्रिफाइस गरेर भने नानीहरूलाई चाहिँ बचाउनुपर्छ।